नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ नायक प्रदीप खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा। नेपाली फिल्मलाई नजिकबाट नियालेर माया गर्ने दर्शकहरूले एकसाथ हेर्न चाहेको नायक प्रदीप खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी हो। अब यी दुवै जोडी नेपाली कथन चलचित्र भैरवीमा देख्न पाउनेछन् दर्शकहरूले। हजुर, दर्शकहरूको लागि यो खुसीको खबर हो। दर्शकहरू मात्र नभइकन सिंगो नेपाली चलचित्र क्षेत्रको लागि नै यो खुसीको खबर हो। नेपाली सिने बजारमा यो खबरले यतिखेर चर्चा पाइराखेको छ। युवा पुस्तामा निकै राम्रो क्रेज भएका प्रदीप र साम्राज्ञीको जोडीलाई हेर्न चाहिराखेको दर्शकको लागि निकै राम्रो खबर यो हुन सक्छ। यति बेला प्रदर्शनको क्रममा रहेको चलचित्र क्रीका निर्माता सुभाष गिरीले निर्माण गर्न लागेको फिल्ममा प्रदीप र साम्राज्ञी एकसाथ देखिन लागेका हुन्। यो बारेमा कुनै पनि पक्षमा आधिकारिक जानकारी भने आइसकेको छैन। प्रदीप केही समय अगाडि आफू एक फिल्मको स्क्रिप्ट रिडिङको क्रममा रहेको फिल्म पार्टीलाई बताएका, तर उनले पढेको स्क्रिप्ट यो नै हो भन्न सकिने अवस्था छैन। प्रदीप यति बेला चलचित्र लिली बिलीमा अनुबन्धित भइराखेका छन् भने साम्राज्ञी अभिनीत तेस्रो चलचित्र तिमीसँग रिलिजको लागि तयार भएर बसिरहेको छ। आर्यन सिग्देलले निर्माण गर्न लागेको चलचित्रमा पनि साम्राज्ञी देखिने खबर बाहिर आएको छ। प्रदीप खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह एउटै चलचित्रमा काम गर्छन् या गर्दैनन् त्यो पनि हेर्न बाँकी रहेको छ।